दर्शक दिन नमस्कार सम्पूर्णमा, मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र अनि खाजा खाने बेलामा चाहिँ भूपेन्द्रले चाहिँ उसको भाइलाई पनि सम्झिन्छ र फोन गर्छन् र दुवैजनाले खुसी भएर चाहिँ उनीहरू गर्छ, कहाँ आइपुग्नु भयो भन्दैछ त। अनि म आउँदैछु भन्छ, मलाई नै थाहा छ नि भन्दै उनीहरू कहाँ आइपुग्नु भयो भन्दै गर्छ, तिनधारा आइपुगेँ भन्दै कुरा गर्छ। ल ल नजिकै रहेछ, ल खाजा खाँदैछ, यहाँ हामीले पर्खिरहेको छु, ल छिट्टो आइज यहाँ भन्दै कुरा गर्छन्। र त्यहाँदेखि चाहिँ ल त्यहाँदेखि तलतिर हेरेर फाट देखिन्छ नि, हो त्यहाँ फाटमा बसेर खाजा खान लागेको, त्यहाँ आइपुग्यो के भनेर चाहिँ सँगै बसेर खानुपर्छ, ल पर्खेको छौँ भन्छ। अनि भाइले चाहिँ होइन मैले घरमै खाएर आएको, ल त्यसो भने आउँदैनस् नि त भन्दै कुरा गर्छ भूपेन्द्रले चाहिँ। अनि उनीहरू गफ गर्दै अनि खान्छन्। र त्यहाँदेखि चाहिँ उता भूमिका र भूमिकाले चाहिँ भनेको हुन्छ, अब गफ गरिराखेको हुन्छ उनीहरू दुईजना चाहिँ, सम्झिराखेको हुन्छ उसको आमाले पनि यस्तो किन उनीहरू गएको होला भनेर। अनि त्यहाँदेखि खोज्छन् र यस्तो कपडा के लगाएको, खुरुक्क कुर्ता लगाएको भन्छ, म त यस्तै लगाएर लाने हो, बजार सहर जाने मान्छे किन भनेछ। अनि कसले भनेको यस्तो सहर बजारमा भन्छ, मैले भनेको नि यस्तोमा त सक्छु, अब तलब आउँथ्यो जागिर थियो र पो, अहिले त खाना पकाएर खुवाएर बस्नु म तलब आउँदैन, त्यही भएर म त अब सब जानु आँटेको भन्छ। कसले यस्तो बनाएको छ भन्छ उसको आमा, कसले उचाएको छ, म त छक्क पर्छु त बा, अब त दाइहरू सहर गए, अब त्यही सँगै गएको भने हुन्थेछ, सहर पुग्न पाएको छैन, त पनि सहर जानु भन्ने भनेर यस्तो हालत बनाएर बस्छस्, सहर जानुलाई नक्कल पार्नुपर्छ भन्दै भाउजू धोती चोली लगाएर गइरहेछ त भइरहेछ त, त चाहिँ किन यस्तो सहर जानुले यस्तै कपडा लगाएर जानुपर्ने हो त भन्छ। र उनीहरू जान्छ र यस्तो पनि लेखेर जस्तो भन्नु सक्छ त्यस्तै लगाउनु पनि नपाउनु, उसैले किनेर दिनु भयो जस्तो भनेर आमालाई थर्का आउँछ। र यता अनि फेरि भुन्टी र भूपेन्द्र चाहिँ बाटोमा हिँडिराखेको हुन्छ र बाढीले चाहिँ बाटो छेकिराखेको हुन्छ। राम्रोसँग धेरै हाँस्ने होइन, राम्रोसँगले बाटो हाँक्नु भन्छ। अनि त्यहाँ भिरबाट ढुङ्गा खसेको देखाउँछ, लु यहाँ त पहिरो पो गएको रहेछ मजा, लु त्यही त नि बुढा, अब म त कसो म त पठाउँदैन, दुवैजना गएर चाहिँ हुन्छ हुन्छ तिमी जिद्दी नगर न, त्यो माथिबाट ढुङ्गा खसाउने लाग्छ भनेर म अब गएर तिमी गाडीमै बस, म गएर चाहिँ म सफा गर्छु भनेर चाहिँ। अनि ढुङ्गा उठाउँदै गरिराखेको हुन्छ भूपेन्द्रले चाहिँ पुरै ढुङ्गाहरू चाहिँ उ गर्छ। अनि त्यतिखेर चाहिँ ले चाहिँ हेरिराखेको हुन्छ, भुन्टीले चाहिँ ढुङ्गा उ गरिराखेको बेला गुन्डाहरू चाहिँ आएर चाहिँ एक्कासी चाहिँ उनीहरूलाई आक्रमण गर्छ, कुट्छन्, मुख पुरा मास्क लगाएर कुटेको हुन्छन् र उनीहरूले चाहिँ आँखा ठुल्ठुलो गरेर अनि भूपेन्द्रले बुढा भन्दै उ कराउँछ, उसले छक्क परेर। हवस् त अर्को भिडियोमा उसको लागि पर्खिनु पर्नेछ, पर्खिनु पर्ने हुन्छ। हवस् त, जय नेपाल।